हरेक वर्ष मङ्सिर 21 देखि सुरु हुने सुदुरपश्चिम महोत्सव यो वर्ष निर्वाचनका कारण ढिला गरी सञ्चालन भयो। महोत्सवको गेट, बनाएका सचिवालय, स्टल, मूल स्टेज, सेक्युरिटी गार्ड गत वर्षको भन्दा फरक हुँदा महोत्सवमा नयाँपन झल्किएको महोत्सव हेर्न आएका दर्शक जय धामीले बताउनुभयो।
यो महोत्सव पोहोर परार साल भन्दाखेरि अलिक पृथक नै छ, किनभने बाहिरी इन्ट्री गेटदेखि लिएर भित्र प्रवेश गर्दासम्म राम्रो क्रिस्टलहरूको व्यवस्थापन छ अनि सबै ठाउँमा क्रिस्टलहरूको राम्रो व्यवस्थापन अनि भित्री माहौल पनि एकदम सुरक्षा कर्मी लगायत सबै व्यवस्थापन राम्रो लागेको छ। मलाई पोहोर सालभन्दा पनि यसपालि राम्रो व्यवस्थापन भएको छ भन्ने एकदमै राम्रो लागेको छ।
विगतका वर्षहरूमा स्टल व्यवस्थापन, सुरक्षा लगायतका अन्य कुराहरूमा कमजोरी हुने गरेकोमा यो वर्ष भने व्यवस्थापनको पाटो बलियो भएको दर्शकहरूको भनाइ छ। व्यवस्थापन लगायत महोत्सवको सजावटमा परिवर्तन भएको सर्वसाधारणले बताएका छन्।
धेरै फरक पाएको छु, किनभने पोहोर साल नि परार साल नि डेली हेर्न आउँथे, त्योभन्दा यता डेकोरेसनदेखि लिएर बाहिरको यता सुरक्षादेखि लिएर भित्र पुरै ए टु जेड कुरा मैले फरक नै देखिरहेको छु।
धेरै फरक छ अहिलेको डेकोरेसन अनि व्यवस्थापन समिति नै चेन्ज भएको छ। स्टलहरू पनि व्यवस्थित छ। पहिलेको भन्दा अलिकति धेरै फरक छ भनौँ, डेकोरेसन फरक छ अनि भित्रको माहौल पनि फरक छ।
छोटो समयमा पनि यस वर्ष सुदुरपश्चिम महोत्सवमा नयाँपन दिन खोजिएकाले पनि त्यही अनुरूप महोत्सव सञ्चालन गरेको कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टको भनाइ छ।
एकदम हामीले केही नयाँ दिने कोसिस गरेका छौँ र यद्यपि यो सम्पूर्ण कुरा नयाँ त हाम्रो लागि भएन, धेरै कुरा हामीले नयाँ गर्न खोजेका थियौँ तर समय अभावले गर्दाखेरि सकेनौँ। तर हामी के कोसिसमा छौँ कि जुन खालको नयाँपन हामीले दिएका छौँ त्यसले पक्कै पनि हामी उत्साहित छौँ र आगामी दिनमा अझ यसलाई नयाँ तरिकाले प्रस्तुत गर्ने हामी कोसिस गर्छौँ।
माघ 21 गतेबाट सञ्चालन भएको महोत्सव फागुन 2 गतेसम्म सञ्चालन हुनेछ। जनक धामी, बीटीभी समाचार, धनगढी।